सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी सम्पूर्णजनाले लुका 1 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। अनि लुका 1 अध्यायको 30 पददेखि 35 पद हामी पढ्नेछौँ, जहाँ यस्तो लेखिएको छ। अनि स्वर्गदूतले उनलाई भने, नडराउ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाइनुहुनेछ। अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र? यहाँसम्म हामी आउँदाखेरि आज चाहिँ हामी विशेष क्रिसमसको सेरोफेरोमा रहेर हामीले वचनलाई सुन्दै आएका छौँ। अनि हामी चाहिँ कन्या गर्भधारणको विषयमा र येशू ख्रीष्टको जन्मको केही सन्देशहरूलाई हामी हेर्नेछौँ। अनि 26 पददेखि नै पढ्छौँ भने झन् स्पष्ट हुन्छ। अनि हामी 30 पददेखि यहाँसम्म आउँदाखेरि चाहिँ के भेटाउँदछौँ भने, के देख्छौँ भने त्यहाँ चाहिँ मरियम चाहिँ एउटा कन्या स्त्री थिइन् जसको चाहिँ कुनै पुरुषसँग चाहिँ सम्बन्ध भएको थिएन। तर अचानक गाब्रिएल स्वर्गदूत मरियम कहाँ प्रकट हुनुहुन्छ र अनि मरियम गर्भवती हुनेछ भने चाहिँ उहाँले घोषणा गर्नुभएको हामी पाउन सक्दछौँ यो खण्डमा। अनि यो स्वर्गदूतको घोषणा चाहिँ मरियमको लागि एउटा झस्का दिने खालको थियो, होइन, एउटा झस्क्याउने खालको थियो र एउटा विश्वास गर्न गाह्रो पर्ने किसिमको थियो। यो स्वर्गदूतले जुन घोषणा गर्नुहुन्छ त्यो चाहिँ मरियमको निम्ति झस्क्याउने र एउटा विश्वास गर्न गाह्रो पर्ने किसिमको थियो। कारण मरियम चाहिँ कन्या थिइन् अनि उनको चाहिँ कुनै पनि पुरुषसँग सम्बन्ध भएको थिएन, जसकारण उनले यो कसरी हुनेछ होला भनी यहाँ प्रश्न गरेको हामी पाउन सक्दछौँ। अनि त्यसपछि लुका 1:35 अनि 35 पदमा हामी उनको प्रश्नको जवाफलाई पाउँदछौँ जुन यस प्रकार छ। अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। यसै कारण तिमीबाट जन्मिनु हुने चाहिँ पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनु हुनेछ। अनि यो चाहिँ एउटा चिकित्सीय वास्तविकता हो, एउटा मेडिकल फ्याक्ट हो कि एउटा स्त्री र पुरुषको सम्बन्ध बिना चाहिँ एउटा स्त्रीले चाहिँ के गर्न सक्दैन त, उसले गर्भधारण गर्न सक्दैन, उनले बच्चा उत्पादन गर्न सक्दैन। तर बाइबलमा हामी यस्तो व्यक्तिलाई देख्दछौँ, पाउँदछौँ कि जो चाहिँ कन्याद्वारा जन्मिनु भएको छ अनि उहाँ चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुभएको हामी पाउन सक्दछौँ। अनि जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो। अनि येशू ख्रीष्ट किन कन्याद्वारा जन्मिन आवश्यक थियो त, होइन? येशू ख्रीष्ट चाहिँ किन अरू मानिसहरू जसरी जन्मिनु भएन, अर्थात् उहाँ किन अलौकिक रूपमा आउनु भएन, अर्थात् किन उहाँ कन्याद्वारा जन्मिन आवश्यक थियो भनेर चाहिँ उहाँ किन कन्याद्वारै जन्मिनु भयो भन्ने कुराहरू जब हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मिनुको दुईवटा मुख्य विशेषता, होइन, मुख्य कारण थियो, मुख्य दुईवटा उद्देश्य थियो कि पहिलो भनेको चाहिँ परमेश्वर पिताको इच्छालाई पुरा गर्नको लागि हो। अनि यूहन्ना 3:16, पहिलो यूहन्ना 4:10 अनि पहिलो यूहन्ना 4:15 हामी पाउन सक्दछौँ। अनि त्यसै गरी हामी दोस्रो भनेको चाहिँ हाम्रो पापहरूको निम्ति चाहिँ बलिदान हुनको लागि थियो। अनि यूहन्ना 1:29, हिब्रू 9:12 अनि हिब्रू 10:10 हामी ती कुराहरू पाउँदछौँ। अनि हिब्रू 4:10 बताउँदछ कि बहर र बोकाहरूको रगतले चाहिँ मानिसको पाप क्षमा हुन चाहिँ के छ त, असम्भव छ भनेर बताउँदछ। अनि पुरानो करारमा पापको निम्ति चाहिँ विभिन्न यो पशु बलिदानहरू चढाइन्थ्यो, तर त्यसले चाहिँ मानिसहरूलाई पवित्र पार्न अर्थात् उनीहरूलाई चाहिँ उनीहरूको पापहरूदेखि चाहिँ क्षमा दिन सक्दैन थियो, सदाको निम्ति क्षमा दिन सक्दैन। तर हिब्रू 9 अध्याय पुरै हामी पढ्छौँ भने त्यहाँ चाहिँ विभिन्न विधि विधानहरू जति पनि छन् पुरानो करारमा भएका, अनि त्यो बलिहरू जुन जति पनि छन्, अनि त्यो चाहिँ येशू ख्रीष्टको बलिदानको एउटा चित्र अर्थात् येशू ख्रीष्टको बलिदानको एउटा छाया मात्रै थियो भनेर चाहिँ हामी हिब्रू 9 अध्यायमा पाउन सक्दछौँ। हिब्रू 9 अध्यायले यसरी स्पष्ट रूपमा हामीलाई सिकाउँदछ, हामीलाई बताउँदछ। अनि त्यसै कारण येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त, येशू ख्रीष्ट चाहिँ पवित्र, सिद्ध र पापरहित हुन आवश्यक थियो। येशू ख्रीष्ट चाहिँ के एउटा बलिदान हुनको निम्ति चाहिँ एउटा थुमा जसरी निष्कोट हुन जरुरी थियो, त्यसरी नै येशू ख्रीष्ट पनि पापरहित, होइन, येशू ख्रीष्ट पनि पापरहित, अनि उहाँ चाहिँ सिद्ध, अनि उहाँ चाहिँ के हुन जरुरी थियो त, एउटा पवित्र हुन जरुरी थियो येशू ख्रीष्ट। अनि वास्तवमै येशू ख्रीष्ट त्यो हुनुहुन्छ। अनि अर्को चिकित्सीय वास्तविकता भनेको चाहिँ एउटा बच्चा अनि आफ्नो आमाको गर्भमा हुँदै गर्दा एउटा पुरुषको क्रोमोजोमले उसमा बढी असर पार्छ भने उसको पिताको स्वभाव उसमा बढी देखिँदछ। अनि त्यसै गरी एउटा स्त्रीको स्वभावले अर्थात् आफ्नो आमाको स्वभावले बच्चा गर्भमा हुँदै गर्दाखेरि बढी असर पार्छ भने त्यही स्वभाव आमाको बढी स्वभावहरू चाहिँ त्यो बच्चामा देखिँदछ। अनि तर येशू ख्रीष्ट चाहिँ मरियमको गर्भमा हुनुहुँदै गर्दाखेरि उहाँलाई मरियमको क्रोमोजोमले कुनै पनि असर पार्न सकेन। किन भन्दा हामीले अघि पढेको खण्ड लुका 1:35 पदमा जहाँ चाहिँ बताएअनुसार चाहिँ पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। के भनेको छ त यहाँ चाहिँ? परमप्रधानको सामर्थ्यले चाहिँ तिमीमाथि छाया पार्नेछ। अनि यहाँ प्रयोग गरेको छाया पार्नेछ भन्ने शब्दको लागि चाहिँ ग्रिकमा हामी हेर्छौँ भने त्यो चाहिँ त्यसका लागि चाहिँ एपिस्काजो भन्ने शब्द प्रयोग गरिएको छ। अनि जसको अर्थ भनेको चाहिँ छोप्नु, होइन, कभर गर्नु, अर्थात् कभर गर्नु वा ढाक्नु, अर्थात् त्यसलाई ऱ्याप गर्नु भनेर यसले बुझाउँदछ हामीलाई, होइन। एपिस्काजो भन्नाले चाहिँ छोप्नु, होइन, यसरी छोप्नु अर्थात् ढाक्नु भन्नाले पुरै त्यसरी ढाक्नु भन्ने चाहिँ हामीले यसले अर्थ दिँदछ, होइन, ऱ्याप गर्नु भन्ने यसरी चाहिँ यसले हामीलाई अर्थ दिँदछ। भन्नुको मतलब येशू ख्रीष्ट चाहिँ मरियमको गर्भमा हुनुहुँदै गर्दाखेरि उहाँ चाहिँ परमेश्वरको शक्ति, सामर्थ्य र पवित्र आत्माद्वारा उहाँ छोपिनु भएको थियो, होइन, पवित्र आत्माद्वारा उहाँ ढाकिनु भएको थियो। अनि उहाँ चाहिँ ढाकिनु भएको थियो येशू ख्रीष्ट जब मरियमको गर्भमा हुनुहुँदै गर्दाखेरि। त्यसैले मरियम एउटी पापी र एउटा पापपूर्ण स्वभावले भरिपूर्ण, पाप स्वभावले भरिपूर्ण स्त्री भए तापनि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ त? पापरहित, उहाँ चाहिँ सिद्ध र उहाँ चाहिँ पवित्र हुनुभएको हामी पाउन सक्दछौँ। किन भन्दा चाहिँ मरियमको क्रोमोजोमले चाहिँ येशू ख्रीष्टलाई कुनै असर पार्न सकेन। अनि येशू ख्रीष्ट चाहिँ त्यही बलिदानको निम्ति चाहिँ उहाँ कन्याद्वारा जन्मिन आवश्यक थियो। अनि त्यो चाहिँ पवित्र हुन जरुरी थियो। अनि त्यो चाहिँ मानिस हुन जरुरी थियो, होइन, मानिस हुन जरुरी थियो। त्यसपछि के हुन जरुरी थियो त? अनि त्यसपछि उहाँ चाहिँ पवित्र हुन जरुरी थियो। हामी कुनै पनि व्यक्तिहरू सिद्ध छैनौँ, पवित्र छैनौँ, हामी धर्मी छैनौँ। कारण किन? हामी चाहिँ आफ्नो आमा बुवाको सम्बन्धबाट आयो। अनि हाम्रो आफ्नो बुवा आमासँग जुन स्वभाव, जुन पाप स्वभाव थियो, त्यो स्वभाव आज हामीसँग पनि छ। हामी पवित्र छैनौँ, तर येशू ख्रीष्ट चाहिँ त्यो व्यक्ति हुनुहुन्छ कन्याद्वारा जन्मिनु भएको, जो चाहिँ पवित्र हुनुभएको हामी पाउन सक्दछौँ। उहाँ चाहिँ विशेष गरी यही दुई कुराहरूको निम्ति, पहिलो परमेश्वर पिताको इच्छालाई पुरा गर्न, दोस्रो भनेको हाम्रो पापहरूको निम्ति चाहिँ उहाँ बलिदान हुनको निम्ति यस संसारमा आउनुभएको थियो। अनि यो चाहिँ येशू ख्रीष्टको कन्या गर्भधारण सम्बन्धी केही छोटो जानकारी। अनि हामी यो बाइबलको सत्यतालाई हामी जब सुन्दै गर्छौँ कि एउटा कन्याद्वारा जन्मिनु भएको एउटा मुक्तिदाताको विषयमा हामी जब सुन्दै गर्छौँ, अनि तब हामी चाहिँ त्यो कुरामा विश्वास गर्छौँ, हामी त्यो कुरामा निश्चित हुन्छौँ, अनि हामी त्यो कुरामा पक्का भएर चाहिँ हामी के गर्छौँ, त्यस कुरामा भर पर्न सक्छौँ, हामी त्यसलाई स्वीकार्छौँ अनि हाम्रो हृदयमा त्यो कुराहरूलाई राख्छौँ। तर आज संसारमा धेरैजना व्यक्तिहरू हुनुहुन्छ, होइन, धेरैजना हुनुहुन्छ जसले चाहिँ यस्ता सत्यताहरूमाथि चाहिँ के गर्नुहुन्न त, यस्ता कन्याद्वारा जन्मिनु भएको सत्यता लगायत अरू बाइबलीय सत्यताहरूमाथि चाहिँ उहाँले विश्वास गर्नुहुन्न, कारण यो चाहिँ सम्भव छैन भनी उहाँहरूले भन्नुहुन्छ। तर बाइबल चाहिँ सत्य छ र यसले बताएका सबै कुराहरू पनि सत्य छ, होइन। बाइबल सत्य छ, बाइबलले बताएको सम्पूर्ण कुराहरू सत्य छ। दोस्रो तिमोथी 3:16 र 17 पद अनुसार, त्यसपछि दोस्रो पत्रुस 1:21, अनि त्यसपछि यूहन्ना 17:17। अनि बाइबल सत्य छ, यसले बताएको सम्पूर्ण कुराहरू पनि सत्य छ। अनि उत्पत्ति 1:26 र 27 पदले बताउँदछ कि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूप अनि समानतामा बनाउनु भयो। अनि के गर्नुभयो त? अर्थात् परमेश्वरले नै मानिसको सम्पूर्ण कुराहरू, अङ्गहरूको चाहिँ सृष्टि गर्नुभयो। अनि एफिसी 2:10 चाहिँ त्यो बताउँदछ कि हाम्रो सम्पूर्ण रचनाकार, होइन, हामी चाहिँ उहाँको मास्टरपिस अथवा हामी चाहिँ उहाँको रचनाकार चाहिँ येशू ख्रीष्ट अथवा परमेश्वर हुनुहुन्छ। हाम्रो सम्पूर्ण अङ्गहरूको, हाम्रो सम्पूर्ण शरीरको ढाँचा दिने चाहिँ परमेश्वर हुनुभएको हामी पाउन सक्दछौँ। र हाम्रो सम्पूर्ण अङ्गहरूको सम्पूर्ण ज्ञान चाहिँ केवल उहाँलाई मात्र थाहा छैन। हामीलाई धेरै कुराहरू थाहा छैन। हाम्रै शरीरमा रहेको अङ्गहरूप्रति, शरीरमा रहेको विभिन्न भागहरूको जानकारी हामीलाई छैन, तर पनि परमेश्वरले चाहिँ सम्पूर्ण उहाँलाई चाहिँ हाम्रो सम्पूर्ण सब शरीरको अङ्गहरूको चाहिँ पूर्ण ज्ञान छैन। परमेश्वरलाई चाहिँ हाम्रो सम्पूर्ण शरीरको पूर्ण ज्ञान छ। अनि त्यसै गरी हामी बाइबलमा हामी धेरै स्त्रीहरूलाई पाउँदछौँ जो चाहिँ बाँझी थिइन्, तर परमेश्वरले चाहिँ उनीहरूको गर्भलाई खोलिदिनुहुन्छ र उनीहरूले चाहिँ एउटा महान, एउटा असल, एउटा अद्भुत छोराहरू जन्माएका हामी पाउन सक्दछौँ। जस्तो हामी उत्पत्ति 11:30 हामी हेर्छौँ भने त्यहाँ चाहिँ सारालाई हामी पाउन सक्दछौँ। अनि त्यसपछि उत्पत्ति 25:21 हामी हेर्छौँ भने रिबेकालाई पाउँदछौँ। त्यसरी उत्पत्ति 29:31 हामी राहेललाई पाउँदछौँ। त्यसै गरी न्यायकर्ता 13 अध्यायको 2 देखि 3 मा हामी मनोह भन्ने व्यक्तिको पत्नीलाई पाउँदछौँ। अनि त्यसपछि पहिलो शमूएल 1:2 मा हामी हन्नालाई पाउँदछौँ। लुका अनि 1:7 मा हामी इलिसिबालाई पाउँदछौँ। यस्तै अरू स्त्री पनि छन् हैन, जो चाहिँ के थियो त, जो चाहिँ बाँझी थिइन्, सन्तान उत्पादन गर्न सक्दैन थिइन्, तर परमेश्वरको सामर्थ्यले हैन, परमेश्वरले चाहिँ उहाँमाथि कार्य गर्नुहुन्छ उनीहरूको अङ्गहरूमाथि। त्यसपछि के हो, उनीहरूले चाहिँ एउटा महान बच्चाहरू जन्माएको, एउटा महान छोराहरू जन्माएको हामी पाउन सक्दछौँ। यो घटना चाहिँ हामी बाइबलमा पाउन सक्दछौँ। अनि त्यसैले येशू ख्रीष्ट चाहिँ के कन्याद्वारा जन्मिनु भएको हो, अनि उहाँ चाहिँ कन्याद्वारा वास्तवमै जन्मिनु भएको हो। अनि किनकि लुका 1:37 पदले बताउँदछ कि परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू के छ त, असम्भव छैन। परमेश्वरमा चाहिँ कुनै पनि कुराहरू असम्भव छैन। अनि येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, पापरहित हुनुहुन्छ र उहाँ 100% परमेश्वर र 100% नै उहाँ मानिस हुनुहुन्छ। अनि येशू ख्रीष्ट हाम्रो मुक्तिदाता अनि हाम्रो पापहरूको छुटकाराकर्ता हुनुहुन्छ। मत्ती 1:21, हिब्रू 9:12 अनि एफेसी 2:8 मा हामी यी कुराहरूलाई पाउँदछौँ। वास्तवमै उहाँ चाहिँ कन्याद्वारा जन्मिनु भएको हो अनि त्यसपछि उहाँ चाहिँ हाम्रो पापको निम्ति मर्नुभएको। यो कुरा चाहिँ वास्तविक हो। अनि यो चाहिँ जुन क्रिसमस हामी मान्दै आइराखेका छौँ, अनि यो क्रिसमस हामी मान्नुको उद्देश्य भनेको यही कुराहरू। अनि र यो चाहिँ 81 घटना आएको घटना होइन, यो येशू ख्रीष्टको कन्या गर्भधारण चाहिँ 81 घटना आएको घटना होइन, तर यसको लागि चाहिँ सयौँ र हजारौँ वर्ष अगाडि चाहिँ भविष्यवाणी गरिएको थियो। जस्तो हामी उत्पत्ति 3:15 गएर हेर्छौँ भने त्यहाँ चाहिँ स्त्रीको सन्तानले भनेको छ, अनि स्त्रीबाट आएको सन्तान भनेको चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हामी सम्पूर्ण चाहिँ आमा बुवाबाट अनि त्यसपछि एउटा मानिसबाट चाहिँ हामी आयो भने उहाँ चाहिँ एउटा स्त्रीबाट मात्रै हुनुहुन्छ। अनि त्यसपछि उहाँको विषयमा चाहिँ परमेश्वर स्वयंले येशू ख्रीष्ट आउनुभन्दा लगभग 4000 वर्ष अगाडि नै भविष्यवाणी गर्नुभएको थियो। त्यसै गरी यशैया 7:14 हामी पाउँदछौँ कि त्यहाँ चाहिँ येशू ख्रीष्ट आउनुभन्दा चाहिँ 700 वर्ष अगाडि चाहिँ यशैयाले चाहिँ उहाँको कन्या गर्भधारणको विषयमा भविष्यवाणी गरेको पाउँदछौँ। र येशू ख्रीष्टको जन्मदेखि उहाँ स्वर्ग नउठाइन्जेल उहाँले चाहिँ संसारमा रहँदाखेरि 333 वटा भन्दा बढी भविष्यवाणीहरू चाहिँ उहाँले अक्षरश पुरा गर्नुभएको हामी पाउन सक्दछौँ। उहाँले अक्षरश पुरा गर्नुभयो। अनि येशू ख्रीष्ट यस कुराको निम्ति जन्मनु भएको थियो। अनि येशू ख्रीष्ट किन जन्मनु भयो भन्ने कुरा धेरै मानिसहरूलाई आज थाहा छैन र कतिपय विश्वासीहरूलाई पनि थाहा छैन येशू ख्रीष्ट किन जन्मनु भएको थियो यो संसारमा हो। उनीहरूले चाहिँ के गर्छन् त, ठुला ठुला क्रिसमस ट्रीहरू राख्छन् अनि धेरै झिलिमिली बत्तीहरू बाल्छन् अनि उनीहरू रमाइलो गर्छन्, विभिन्न तरिकाले उनीहरू रमाइलो गर्छन् अनि उनीहरू विभिन्न मनोरञ्जनको कुराहरूमा उनीहरू व्यस्त हुन्छन्। अनि त्यसपछि गिफ्टहरू एकअर्कालाई एकअर्कासँग उनीहरू साटासाट गर्दछन् आज मानिसहरू। तर यी कुराहरू गर्नुमा कुनै समस्या छैन, हामी पनि गर्न सक्छौँ, म पनि गर्न सक्छु यी कुराहरू। तर मानिसहरू चाहिँ आज के छन् त, यस्ता कुराहरूमा चाहिँ बढी व्यस्त भइराखेका छन्, यस्तो कुराहरूमा मात्रै मानिसहरू सीमित भइराखेका छन्। तर हामी चाहिँ यी कुराहरूमा चाहिँ के गर्न, यी कुराहरूमा मात्र हामी चाहिँ सीमित हुन जरुरी हुनु हुँदैन। हामी चाहिँ यी कुराहरूमा मात्र हामी सीमित हुनु हुँदैन। अब हामी जब येशू ख्रीष्ट जन्मनुहुन्छ तब लुका 2 अध्यायको 8 देखि 20 पदमा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट मुक्तिदाताको जुन जन्मको सन्देश चाहिँ पहिला स्वर्गदूतद्वारा चाहिँ गोठालाहरूका आउँदछन् र गोठालाहरू चाहिँ त्यस सन्देशलाई चाहिँ सुनिसकेपछि उहाँलाई हेर्न जान्छन् र उहाँलाई उनीहरूले चाहिँ ढुँडमा सुतिरहेको भेटाउँदछन् र उहाँलाई भेटाइसकेपछि, उहाँलाई देखिसकेपछि, उहाँको दर्शन गरिसकेपछि स्वर्गदूतद्वारा उहाँको बारेमा बताएको जति पनि सन्देश थियो अनि त्यो चाहिँ उनीहरूले गोठालाहरूले चाहिँ चारैतिर फैलाउँदछन्, चारैतिर सुनाउँदछन् र त्यो सुन्ने मानिसहरू चाहिँ अचम्ममा पर्छन्, किनभने कन्या चाहिँ गर्भवती भएको छ, कन्या चाहिँ गर्भवती भएको छ र उसले चाहिँ एउटा छोरो जन्माएको छ। त्यो छोरो चाहिँ संसारको पापको चाहिँ मुक्तिदाता हुनुभएको हामी पाउन सक्दछौँ। अनि यसरी चाहिँ गोठालोहरू कहाँ आयो, त्यहाँ कुनै उनीहरू चाहिँ आनन्दित भयो भनेको छ त्यो सन्देश सुनिसकेपछि। वास्तवमै हामी पनि आनन्दित छौँ, किन भन्दा यो सन्देश चाहिँ आज हामी कहाँ आएको छ होइन। अनि जस्तो बाइबलद्वारा आज हामी कहाँ आएको छ, परमेश्वरले आज हामी कहाँ प्रकट गर्नुभएको छ, आफ्नो मुक्तिदाताको जन्मको सन्देश आज हामी कहाँ प्रकट गर्नुभएको छ। अनि हामी चाहिँ यी कुराहरूमा मात्रै के भने गिफ्ट दिने कुराहरूमा अनि क्रिसमस ट्रीहरू, ठुलो ठुलो क्रिसमस ट्रीहरू बाल्ने, विभिन्न ठाउँमा घुम्न जाने, मनोरञ्जन गर्ने, त्यस्तो कुराहरूमा मात्र हामी बढी व्यस्त नहौँ होइन। हामी त्यो कुराहरूमा मात्र हामी सीमित नहौँ, तर हामी चाहिँ के गर्नु, हामीले चाहिँ के गर्नु, हामीसँग जुन सन्देश छ त्यो सन्देशले चाहिँ हामीले के गरौँ त, चारैतिर जसरी गोठालाहरूले फैलाए त्यसरी नै उहाँको मुक्तिदाताको सन्देश कन्याद्वारा जन्मिनु भएको हाम्रो उद्धारकर्ताको सन्देश हामीले चारैतिर फैलाउँ। अनि यो चाहिँ अनि जब हामी यी कुराहरूमा यसरी यी कुराहरू गर्छौँ भने, हामी फैलाउँछौँ भने उहाँको सन्देशलाई, तब के हुनुहुन्छ, परमेश्वर पिता चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गमा रहेर त उहाँले आनन्दित हुनुहुन्छ। उहाँले आनन्दित भएर उहाँले हामीलाई हेर्नुहुन्छ। अनि त्यसपछि उहाँको निम्ति चाहिँ के थियो त, जब येशू ख्रीष्ट आउनुभयो त्यसपछि उहाँ क्रुसमा मर्नुहुन्छ। त्यो समयमा चाहिँ क्रुसमा टाँगिँदै गर्दा उहाँको निम्ति चाहिँ काँडाको मुकुट थियो, तर हाम्रो निम्ति चाहिँ अब उसो के छैन त, काँडाको मुकुट छैन, तर हाम्रो निम्ति चाहिँ त्यो हामी यी कुराहरूमा होइन, जुन कुरा आवश्यक छ नि त्यो कुराहरूमा यसरी लाग्छौँ भने चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ र हाम्रो निम्ति चाहिँ पहिलो थेसलोनिकी 2:19 अनुसार आनन्दको मुकुट राखिएको छ। अनि वास्तवमा यदि हामी हाम्रो जीवनमा आनन्दको महसुस गर्न चाहन्छौँ भने परमेश्वरसँग समय बिताउनुहोस् र सुसमाचारमा के हुनुहोस् त, लाग्नुहोस् सुसमाचारमा। अनि त्यसले चाहिँ हाम्रो निम्ति चाहिँ भारी आनन्द चाहिँ उत्पादन गर्दछ। अनि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। हामीले जानौँ कि के छ त, येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भएको चाहिँ वास्तवमा सत्य हो, बाइबलले बताउँछ, बाइबल सत्य छ। अनि त्यसपछि के छ त, अनि त्यसपछि येशू ख्रीष्ट कन्याद्वारा जन्मिनु भएको कुरा चाहिँ सत्य छ। अनि त्यसपछि हामी चाहिँ सानो कुराहरूमा चाहिँ के हुन्छ, हामीले चाहिँ एउटा कम महत्त्वपूर्ण कुराहरूमा चाहिँ व्यस्त भएर हामीले सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामीले के नबिर्सौँ, त्यसमा चाहिँ हामीले व्यवस्था नगरौँ, यसमा लागिरहौँ। अनि यसले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ त, भारी आनन्द उत्पादन गर्दछ। जो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि क्रिसमस नजिकै छ, क्रिसमस चाहिँ आइसकेको छ। अनि तपाईँले क्रिसमसको शुभकामना पनि छ र तपाईँको क्रिसमस चाहिँ असल रहेको होस्। आमेन।